안녕하세요। नमस्ते यहाँहरू सबैजनालाई। म थुङदिमुन केएलसी धरानमा धेरै लामो समयदेखि कोरियन भाषाको अध्यापन गराउँदै आएको हजुरकै कोरियन भाषा प्रशिक्षक खेम लिम्बू यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु थुङदिमुन केएलसीको युट्युब च्यानलमा। यस युट्युब च्यानल मार्फत सञ्चालन भइरहेको कोरियन भाषाको बेसिक कोर्सलाई निरन्तरता दिनको लागि आज पनि म सातौं भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। र आज चाहिँ म तपाईहरूलाई साधारण स्वर र व्यञ्जनहरू जोडेर कसरी बाह्रखरी बनाउन सकिन्छ त्यो बारेमा म तपाईहरूलाई सिकाउँदैछु। हेरौँ है त। ल, यहाँ 8 नम्बरमा छ स्वर र व्यञ्जनहरू मिलाएर बाह्रखरी बनाउने पढ्ने तरिका। र यहाँ तपाईँ देख्दै हुनुहुन्छ आदेखि यीसम्म चाहिँ यिनीहरू के भयो त? साधारण स्वरहरू भए। र हामीले अघिल्लो भिडियोमा पनि साधारण स्वरहरू चाहिँ व्यञ्जनहरूको पछाडि र मुनि जान्छ भनेर हामीले बुझेका छौँ। र आज हामी त्यही नियम प्रयोग गरेर बाह्रखरी बनाउँदैछौँ है त। ल, अब यो आदेखि य र अन्तिमको इ छ, यो चाहिँ जहिले पनि कहाँ जान्छ त? व्यञ्जनहरूको पछाडि जान्छ। र उदेखि यो अर्को उ चाहिँ व्यञ्जनहरूको कहाँ जान्छ? मुनि जान्छन्। जस्तै अब यहाँ तपाईँहरू देख्दै हुनुहुन्छ यो ग भयो, गलाई चाहिँ यो के छ त? यहाँ आ साउन्ड दिएर यो के भयो त? गा भएको छ है। फेरि ग राखिएको छ अनि यालाई पछाडि राखेर यो के भयो त? ग्या भयो। अब फेरि ग राखिएको छ अनि अ पछाडि राखेर ग भयो। अब यो ग चाहिँ अहिले अनकम्प्लिट छ, यहाँ चाहिँ के भयो त? कम्प्लिट भयो। व्यञ्जनहरू पनि यसरी नै कम्प्लिट हुँदै जान्छ। फेरि यहाँ ग राखेर पछाडि के राखेको छ त? य राखेको छ। गमा य जोड्दा के भयो त? ज्ञ भयो। हो, अब यो उ चाहिँ कहाँ जान्छ त? अब मुनि जान्छ। यसरी यो ग राख्यो अनि मुनिबाट उ लाउँदाखेरि के भयो त? गु साउन्ड दिएको छ। उ साउन्ड दिएपछि के भयो त? गु भयो। त्यसै गरेर ग राखेर यहाँ यु राखेको छ मुनि, गलाई you sound दिँदा के भयो त? घ्यु भयो। त्यसै गरेर ग राखेर मुनिबाट ओ राखेको छ, के भयो? गमा ओ जोड्दा के भयो त? गो भयो। यसले चाहिँ ओ साउन्ड दिने काम गर्छ। त्यसै गरेर ग अनि मुनिबाट के छ त? यो राखेको छ, के भयो त? ग प्लस यो ग्यो। गलाई यो साउन्ड दिँदा के भयो त? यो ग्यो भयो। र यहाँ उ छ, ग को मुनि उ राख्दा के भयो त? गु भयो है। त्यसै गरेर ग को पछाडि इ राखेर के भयो त? गी भयो। यसले चाहिँ हाम्रो नेपालीको ह्रस्व दीर्घको साउन्ड दिएको जस्तै यसले चाहिँ इ साउन्ड दिन्छ अनि गलाई इ लाउँदा के भयो त? गी भयो। हो, अब थोरै प्र्याक्टिस गरौँ। यो गमा आ जोड्दा गा हुन्छ भने नमा आ जोड्दा चाहिँ के हुन्छ त? ना हुन्छ। यसरी ना। गमा या जोड्दा ग्या हुन्छ भने नमा यो या जोड्दा के भयो त? न्या भयो। गमा अ जोड्दा ग भयो भने नमा अ जोड्दा न हुन्छ। गमा य जोड्दा ज्ञ हुन्छ भने नमा य जोड्दा न्य हुन्छ है। अब हामी दोस्रो स्टेप, यो गमा उ जोडेर गु भयो भने नमा उ जोड्दा के हुन्छ त? नु हुन्छ। त्यसै गरेर गमा यु जोडेर ग्यु हुन्छ भने नमा यु जोड्दा न्यु हुन्छ। हो, अब गमा ओ जोड्दा गो भयो भने नमा ओ जोड्दा नो हुन्छ। त्यसै गरेर अर्को गमा यो जोड्दा ग्यो हुन्छ भने नमा यो जोड्दाखेरि न्यो भयो। र गमा उ जोड्दा गु भयो भने नमा उ जोड्दा नु भयो। र अन्तिममा गलाई ई साउन्ड दिँदा गी भयो भने नलाई ई साउन्ड दिँदा नि हुन्छ। हो, अब यति गरिसकेपछि तपाईहरुले ददेखि हसम्म यसरी नै प्र्याक्टिस गर्न सक्नुहुन्छ। यसरी प्र्याक्टिस गर्नुभयो भने तपाईलाई यो बाह्रखरी सजिलै गरी आउँछ। अब हामीले साधारण स्वर र साधारण व्यञ्जन जोडेर बाह्रखरी बनायौँ। अब हामीले मिश्रित व्यञ्जन जोडेर पनि बनाइहेरौँ है त। अब यहाँनिर क, त, प, स, च छ। यहाँनिर के हुन् त? मिश्रित व्यञ्जन हो। अब यहाँनिर मिश्रित व्यञ्जनमा चाहिँ आया आया राखेर पहिल्यै बनाइसकेको छ। अब म यहाँ पढेर सुनाउँछु। कमा आ जोडेर के भयो त? यो का भयो। र कमा या जोड्दा के भयो त? क्या भयो। कमा अ जोड्दा क, यो क कम्प्लिट भयो यहाँनिर। त्यसै गरेर कमा य जोडेर के भयो त? क्य भयो। र कमा उ जोडेको छ यहाँ कु भयो। कलाई you sound दिएको छ क्यु भयो। र कमा ओ जोड्दा के भयो त? को भयो। कमा यो मुनि जोडिन्छ क्यो भयो। र कमा उ जोड्दा कु भयो। कलाई इ साउन्ड दिँदा के भयो त? के भयो। अब हामी त को बनाउँ है त। अब कमा आ जोड्दा का हुन्छ भने तमा आ जोड्दा के हुन्छ त? ता हुन्छ। कमा या जोड्दा क्या हुन्छ भने तमा या जोड्दा त्या हुन्छ। कमा अ जोड्दा क हुन्छ भने तमा अ जोड्दा के भयो त? त भयो। कमा य जोड्दा क्य भयो भने तमा य जोड्दा त्य भयो। त्यसै गरेर तमा कमा उ जोड्दा कु भयो भने तमा उ जोड्दा के हुन्छ त? तु हुन्छ। कमा यु जोड्दा क्यु भयो भने तमा यु जोड्दा त्यु भयो। हो, अब कमा ओ जोड्दा को हुन्छ भने तमा ओ लाउँदा के भयो त? तो भयो। त्यसै गरेर कमा यो जोड्दा क्यो भयो भने तमा यो जोड्दा के भयो त? त्यो भयो। त्यसै गरेर कमा उ जोड्दा कु भयो भने तमा उ जोड्दा तु हुन्छ। कमा इ जोड्दा के भएको छ भने तमा इ जोड्दा के भयो त? ती भयो। ल, यसरी नै हामीले बाह्रखरी बनाउन सिक्यौँ। यो तपाईले कम्प्लिट हुने गरी प्र्याक्टिस गर्न सक्नुहुन्छ। र अब तपाईले यो सातौं भिडियोमा चाहिँ व्यञ्जन वर्ण र स्वरहरू जोडेर बाह्रखरी बनाउन सिक्नुभयो। अब तपाईले यस पछाडि चाहिँ के गर्नुपर्छ भने उही व्यञ्जन वर्ण र मिश्रित स्वर जोडेर फेरि यसरी नै बाह्रखरी बनाउन सिक्नुपर्ने हुन्छ। र यो सकिसकेपछि मात्र हामी शब्द निर्माणतिर जान सक्छौँ। र यो जानेन भने चाहिँ शब्द निर्माण गर्न हामीलाई गाह्रो हुन्छ। त्यो भएको कारणले तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने मैले भने जसरी प्र्याक्टिस गर्नुहोस् र क्रमैसँग हामी भिडियोलाई चाहिँ अपलोड गरिरहनेछौँ। यो कोरियन चाहिँ बेसिक कोर्सलाई कसरी अगाडि बढाउने त्यो तरिकाहरू म क्रमैसँग लिएर आउने नै छु। र जाँदा जाँदै तपाईलाई म के भन्न चाहन्छु भने यदि तपाईँ कोरियन भाषा अथवा जापानिज भाषा फिजिकली रूपमा अध्ययन गर्न चाहनुहुन्छ भने तपाईँ हाम्रो सेन्टरलाई सम्झिन सक्नुहुन्छ। र तपाईको लागि लोकेसन छ धरानको आचार्य लाइन, वडा नम्बर 9, विष्णु मेमोरियल स्कुलको पूर्वपट्टिको बिल्डिङमा छ। र तपाईले यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद भन्दै म अर्को भिडियोमा तपाईहरुसँग पुनः भेट्ने बाचा गर्दै तपाईहरुबाट बिदा लिन चाहन्छु। हस्त, नमस्ते।